प्रविधि पनि हामीले प्राप्त गर्दै गयौँ र शिक्षा क्षेत्रलाई प्रगति पनि गर्दै गयौँ। निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गर्यो। यदि निजी क्षेत्रको योगदान नभएको भए आज सरकारी क्षेत्रले मात्रै शिक्षाको सारा बोझ धान्न सक्ने थिएन। शिक्षाको गुणस्तरलाई माथि उठाउने कुरामा निजी क्षेत्रको असाधारण योगदान रहेको छ। यदि निजी क्षेत्रले प्रयास नगरेको भए सरकारी क्षेत्रबाट मात्रै प्रयास गर्दा योभन्दा बढी खतरनाक अवस्था हुने थियो। अहिले दुनियाँमा अत्यन्त धेरै फ्युचरबारे चिन्ता भइरहेको छ। फ्युचर के हो? What we mean by future? हामीले फ्युचर भनेको के हो? Future are our children. Our children are our future. Children of today and children of tomorrow are our future. Nothing else. त्यसकारण हाम्रो फ्युचर भनेको बालबालिका भएको हुनाले हाम्रो शिक्षा फोकस हुनुपर्दछ बालबालिकामा। बालबालिकाको यस्तो क्षमता वृद्धि गरिनुपर्दछ, उनीहरूभित्रको सम्पूर्ण पोटेन्सियल उजागर हुन सकोस्, ताकि उसले नेचरमा रहेको, धरतीमा रहेको पोटेन्सियललाई पहिचान गर्न, त्यसलाई प्रयोग गर्न, विकास गर्न, सदुपयोग गर्न सक्षम होस्। That's called education. त्यो हो शिक्षा। त्यसकारण त्यो शिक्षा ह्युमन पोटेन्सियल र नेचुरल पोटेन्सियल दुईटालाई एक ठाउँमा हामीले जम्मा गर्न सक्नु पर्यो अथवा दुईटालाई मिलाएर विकासलाई अगाडि बढाउन सक्नु पर्यो। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? फेल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो।
आजको दिन बालबालिका, शिक्षाकर्मी र शिक्षाका सरोकारवाला समस्त नेपालीको हर्षको दिन हो। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बनिसकेको अवस्थामा यसको कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो। हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ। यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।